सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुर न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज मंगलबार हामी एकजना संघर्षशील पात्रको जीवन वृत्त लिएर आएका छौं। संविधान निर्माणप्रति असन्तुष्ट मधेस केन्द्रित दलहरूले आन्दोलन थालेको एक वर्ष हुन लागिसकेको छ। मधेसलाई लाग्छ काठमाडौँ उनीहरूको माग सुन्दैन, सरकार ठान्छ मधेसबाट जायज माग उठाइएको छैन। कुरोको चुरो यही अड्किएपछि वार्ताका कैयौं श्रृंखलाहरू चले पनि निकास निस्किएको छैन। काठमाडौँ मधेस विरोधी र मधेसी राष्ट्र विरोधी जस्ता देखाउने प्रपञ्च पनि निकै रचियो त्यस बीचमा। तर संघीय गठबन्धनले थालेको काठमाडौँ केन्द्रित आन्दोलनमा जब यिनले प्यारोडी मार्फत मधेसी जनताको प्रतिनिधि आवाजको बिगुल फुके, अवस्था धेरै परिवर्तन हुँदै आएको छ। भलै सरकार कानमा तेल हालेर बसेको किन नहोस्, मधेसलाई हेर्ने काठमाडौँवासीको नजरियामा थोरै भए पनि परिवर्तन आएको छ। आखिर के जादु थियो त उनको गीतमा?
दाउरा सुरुवाल र टोपी लाए छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। धोती कुर्ता र गम्छा लाएको छ भन्दैमा, धोती कुर्ता र गम्छा लाएको छ भन्दैमा मलाई धोती मर्स्या भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरो, मलाई नेपालको माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरो, मलाई नेपालको माया चाहिन्छ।
छातीको दुईटा पाटोमा एउटामा मधेस र अर्कोमा स्वदेश बोकेर हिँड्ने यी गायकको नाम हो डाक्टर आभास कुमार लाभ। बुबा राजेन्द्र विमल र आमा बिना विमलको जेठो सन्तानका रूपमा यिनको जन्म 2028 साल कार्तिक 29 गते जनकपुरको देवी चोकमा भयो। शिक्षित र कुलीन परिवारमा जन्मिएकाले यिनले राम्रो शिक्षा दीक्षा सानैबाट पाए।
मेरो हजुरबुवा जनकपुरको एउटा प्रतिष्ठित मान्छे हुनुहुन्थ्यो। अब उहाँको सानिध्यमा मेरो बुवा तीनजना दाजुभाइ, तीनैजना पढाइ लेखाइमा राम्रो, एउटा प्रतिष्ठित परिवारको आभास मलाई बच्चैदेखि थियो कि मलाई आफ्नो परिवारको प्रतिष्ठा जोगाइराख्नु छ र मलाई कुनै पनि परिवारको प्रतिष्ठालाई हार्म गर्ने, उसलाई क्षति गर्ने कुनै पनि काम गर्नुहुन्न। त्यसैले बिल्कुल अनुशासनपूर्ण एउटा ठिकठाक परिवारको थिए। सम्भ्रान्तमा आफैले के भन्छ, सम्भ्रान्तको धेरै अवयवहरू हुन्छन्, त्यो सबै त्यसमा हटाउँछ कि हटाउँदैन, तर एउटा पढे लेखेको एउटा परिवार हुन्छ। बुवा मेरो प्रोफेसर हुनुहुन्थ्यो नेपाली भाषाको, एउटा काका न्यायाधीश हुनुहुन्थ्यो, अर्को काका पनि प्रोफेसर हुनुहुन्छ, काकी पनि प्रोफेसर हुनुहुन्छ, अर्को काका अहिले न्यायाधीश हुनुहुन्छ हेटौडामा। सबै पढ्ने पढाउनेवाला मान्छे, त्यस हिसाब किताबले।
परिवारकै जेठो सन्तान भएकाले आवासलाई निश्चित नियम पालना गर्नुपर्ने हुन्थ्यो, तर बाल्यकालको सोही नियमले पछि यिनको दैनिकीमा ठूलै परिवर्तन ल्याइदियो।
बच्चैदेखि मलाई यो कुराको निरन्तर सम्झाइ राखियो घर परिवारमा, तिमी जेठो छोरो, मेरो बुवा पनि सबभन्दा जेठो, त्यस हिसाबले सबभन्दा जेठो, म पछि भाइ बहिनीहरूको लड्को थियो, अब काकाहरूका छोराछोरी, मेरा बुवा आमाका आफ्नै छोराछोरीहरू, अब तिमी ठिक हुनुपर्छ, इन्जन ठिक बाटोमा गयो भने त्यो पछाडिको डब्बाहरू ठिक बाटोमा जान्छ भनेर मलाई बच्चैदेखि सम्झाइएको थियो। कन्सियस थिएँ धेरै।
बाल सुलभ चञ्चलता र बदमाशी स्वाभाविक रूपमा यिनमा पनि थियो। परिवारको आँखा छलेर आवासले पनि बच्चामा निकै मस्ती मार्न भ्याए।
बाल्यकालमा अलि चकचके नै थिएँ। त्यो पौडी खेल्ने त पोखरी धेरै फोहोर थियो। जनकपुर अलि विकसित भइसकेको बेलामा म जन्मेको हुँ। त्यति बेला पोखरीमा अलि सम्भ्रान्त अभिजात्य वर्गको मान्छेहरू नुहाउँदैन थियो, कलमा घरमा नुहाउँथ्यो। तर बाहिर म चकचके नै गर्थेँ, मारपिट गर्थेँ, साथीहरूलाई कुस्ती खेल्थेँ। अलिकति टाइम पाएँ कि कुस्ती खेल्न, कबड्डी खेल्न सुरु गरिदिने, घाममा एकदम यस्तो गर्थेँ। गाली गर्नुहुन्थ्यो अनि दुई दिन जाँदैन थियो, फेरि तेस्रो दिनदेखि त्यही हात पारा थियो। अब कसैले फुर्सद भए पो मेरो पछाडि पछाडि त्यो चरबाही गर्छ, चरवाहा जस्तो।
मिथिलाञ्चलको राजधानी जनकपुरमा जन्मिएकाले स्थानीय संस्कृतिप्रतिको मोह यिनमा सानैदेखि थियो। त्यसैले सरस्वती माध्यमिक विद्यालयबाट एसएलसी दिने बेलासम्ममा यिनले जीवनमा गायक बन्ने सपना बुन्न थालिसकेका थिए।
मलाई गायकै भन्ने लक्ष्य थियो, एकदम एक सूत्री कार्यक्रम थियो कि मलाई यति हौसला आयो नि जनकपुरका मान्छेहरू, त्यो यति हौसला दिए कि तिमीमा यस्तो प्रतिभा छ, तिमी ठूलो गायक बन्न सक्छौ, तिमी त अब कोसिस गर्यौ भने तिमी दुनियाँमा नाम कमाउन सक्छौ भनेर यति हौसला दिनुभयो। त्यस हिसाब किताबले मलाई गायक बन्ने लक्ष्य थियो। म बच्चादेखि त्यो गीतहरू सुन्थेँ, मेहन्दी हसनको गजलहरू, गुलाम अलीको, मलाई असाध्यै राम्रो लाग्थ्यो। अनि त्यो कठिन गीत सिक्नबाट नै म आफ्नो गायन करियर सुरु गरेँ। अनि त्यो म स्टेजमा गाउँदा मान्छेले यति कठिन गीत यति इजिली यति राम्ररी गाइरहेको छु बच्चा भएर, अनि बहुत ठूलो कुरो लाग्थ्यो। अनि मलाई सबजना हौसला दिन्थे, बा तिमी धेरै राम्रो गाउन सक्छौ। अनि म आफ्नो गायन यात्रा कसैले नचाहँदा पनि स्पोन्टेनियसली स्वस्फूर्त ढंगले मेरो चलिराख्यो।
2041 सालमा एसएलसी सकाएपछि आवास उच्च शिक्षा अध्ययनका लागि सिराहा आए। त्यहाँ 2 वर्षसम्म आईएससी पढ्दा पनि यिनी बेला बेलामा जनकपुर पुग्थे गाउनलाई।
सबभन्दा बढी गरे मैले रामानन्द युवा क्लब मेरो क्लब हो, मैले खोले, हामीले हरूले खोलेको क्लब। त्यसको एउटा प्रोग्राममा मैले एउटा हिन्दी गीत गुलाम अलीको गाएको थिएँ, गजल चमकते चाँदको टुटा हुआ तारा बना डाला। त्यति बेला मलाई चाहिँ धेरै ठूलो प्रशंसा आएको थियो कि यो बापरे गजब गाना गायो भनेर, गुलाम अली भन्दा राम्रो गाइदियो भनेर।
हुने बिरुवाको चिल्लो पात भने चाहिँ यिनले त्यति बेला जनकपुरमा आयोजना हुने गायन प्रतियोगिता तिरहुत रनिङ सिल्ड 2042, 43 र 44 सालमा लगातार प्रथम भएर ह्याट्रिक गरे।
त्यो जनकपुर नगरपालिकाले तिरहुत रनिङ सिल्ड भन्ने एउटा म्युजिकको कम्पिटिसन चलाए। वृखेश चन्द्रलाल त्यति बेला मेयर हुनुहुन्थ्यो। मिथिलाको अर्को नाउँ तिरहुत पनि हो। पूरा सम्पूर्ण मिथिलाको त्यो संगीतको कम्पिटिसन थियो। त्यो कम्पिटिसन मैले लगातार 3 पटक सर्वप्रथम भए, सर्वोत्कृष्ट फर्स्ट भए। मलाई कन्फिडेन्स थियो कि म बम्बे गए पनि फर्स्ट हुन्छु, कसैलाई कुनै पनि गायक भन्दा राम्रो छ भने कन्फिडेन्स थियो त्यति बेला मलाई। अहिले मेरो त्यति बेलाको 5% पनि छैन मेरो गायकी। त्यति बेला त म धुवाधार थिएँ, जहाँ जान्थेँ नि त्यहाँ मेरो म पछि त कोही मलाई यस्तो लाग्थ्यो म धेरै राम्रो गाउँछु भनेर।
त्यसपछि यिनी डेन्टिस्ट्री पढ्न भारतको दरभंगा स्थित मिथिला युनिभर्सिटी गए। त्यहाँबाट सन् 1994मा बीडीएस सकाउनु अघिसम्म आवास गायनमा उति सक्रिय भएनन्। धेरै समय खर्चन नपर्ने र मेहनत पनि तुलनात्मक रूपमा कम गर्नुपर्ने भएकाले गायनलाई सघाउ पुग्ने भन्दै यिनले डेन्टिस्ट्री रोजेका रहेछन्।
डेन्टिस्ट्री सर्टकट स्पेसलाइजेसन हो, 5 वर्षमा स्पेसलिस्ट होइन्छ। अब एमबीबीएस गर्थे भने एमडी गर्नु पर्थ्यो, 10-15 वर्षको लफडामा पर्थ्यो, गायक बन्न गायनतिरबाट मेरो छुट थियो। 4 वर्षमै 5 वर्षमा म स्पेसलिस्ट बनौँ अनि त्यसपछि फेरि गायकतिर जाउँ भन्ने सोचले म डेन्टल नै रोजेको हुँ, हमेसा डेन्टलै रोजेँ म अलवेज।
स्थानीय कार्यक्रमहरूमा स्टेज तताउन थालेको लामो समयपछि यिनले आफ्नो गीत रेकर्ड गराए। नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम फुलबारीका लागि यिनले पहिलो गीत रेकर्ड गराएका थिए।
नेपाली टेलिभिजनको त्यति बेला फुलबारी कार्यक्रम आउँथ्यो, त्यसमा मैले गाएको थिएँ भैया जय जखन मिथिला धाम ललित गाम देखिया भन्ने गीत हो। त्यहाँबाट मेरो रेकर्डिङ सुरु भएछ। राजेन्द्र लाल कर्ण हुनुहुन्थ्यो त्यति बेला, समुदित बास्कोटाको तबला बजाउने, अनि निखिल विश्वास त्यो म्युजिक नेपालको त्यो म्युजिक अरेन्जर हुनुहुन्थ्यो, दुईजनाको कम्पोजिसनमा यो गीत गाएको हुँ।
झण्डै 3 दर्जन गीती एल्बम सार्वजनिक गरिसकेका आवास मैथिली संगीतकार सुपरस्टार हुन्। 2042 सालतिरै पहिलो मैथिली एल्बम पानस निकालेका आवासले मन मिल्ने साथीहरूसँग मिलेर मिथिला नाट्य कला परिषद र रामानन्द क्लबमा सक्रिय भएर मैथिली संस्कृतिको जगेर्नामा तल्लीन भए, जुन काममा यिनी अझै लागिरहेका छन्।
विगत 30 वर्षदेखि मिनापको स्थापना भयो, रामानन्द युवा क्लबको स्थापना गर्यो हामीहरूले। अब साइकलमा चढेर म, धीरेन्द्र प्रेमर्षि, सुनिल मल्लिक, रमेश रञ्जन झा, योगेन्द्र नेपालीहरूको एउटा टिम थियो। साइकलमा चढेर त्यो मुरहीको भुजा हुन्छ नि, त्यो भुजा, कचरी, त्यो पकौडाहरू खाएर गाउँ गाउँमा आफ्नै पैसा खर्च गरेर आफ्नै घर घरबाट चौकी ल्याएर स्टेज बनाएर एउटा माइक पनि बिडी कम्पनीवाला सामान्य बोक्थे। त्यसमा अब मैथिली गीतप्रति मान्छेलाई हो त हिन्दी भोजपुरी गीत सुन्ने बानी उनीहरूको, अब मैथिली गीतप्रति अभिरुचि बढाएर त्यसपछि हाम्रो क्यासेट आयो छोडा तोरा बजार खस्तो, उसले पुरै बजार लियो। त्यसपछि मैथिली क्यासेट मान्छेले किन्न थाले। जुन समाजमा ग्रामीण कण्ठमा संरक्षित गीतहरू मात्र थिए, स्त्री कण्ठमा संरक्षित संस्कार गीतहरू थिए, ग्रामीण गायकहरूको कण्ठमा संरक्षित लोकगाथाहरू थिए, त्यो सबलाई मैले समाजबाट बजारमा ल्याइदिएँ अनि उसको बजारीकरण गरे, उसको के भन्छ बिक्री वितरण सुरु भयो। संरक्षण त उनीहरूले गरि नै रहेका थिए, त्यो सम्वर्धन पनि सुरु भयो अनि मैथिलीको एउटा मार्केट बन्यो जस्तो मलाई लाग्छ। त्यो अभियानमा हामी निरन्तर जुटिरहेछौँ। अहिले पनि हाम्रो मातृभाषासँग बिछट्टै प्रेम छ, असाध्य प्रेम छ र मातृभाषा नै बोल्नुपर्छ भन्ने मलाई लाग्छ हिन्दी भन्दा बढी।
एक दशकसम्म मैथिली संगीतकार सुपरस्टारका रूपमा छाएका यिनले संगीतमा औपचारिक शिक्षा वा ज्ञान भने कतैबाट पनि लिएका छैनन्। निरन्तरको साधनाले यिनको स्वर माझिएको छ। अरूको गीत गाउँदा गाउँदै आफै गायकमा रूपान्तरण भइसकेको आभासले पत्तै पाएनन्।
छैन सिकेको, कहीँ पनि सिकेको छैन, सिक्ने मौकै पाइएन। सिक्ने बेलामा अब पढाइ थियो, यो डाक्टरी पास भएर देखि त अब घर परिवार भयो, घर जम गरे, कमाउने ताक भएन। त्यो मेरो सङ्गत ठुल्ठुलो कलाकार सिकेका गुरुहरूसँग, उस्तादहरूसँग भयो। म गीत गाउँदै जाँदा यहाँदेखि इन्डियासम्म ठुल्ठुलो उस्तादहरूसँग गीत गाएँ। त्यो सङ्गतमा अब प्रोग्राम भोलि छ भने आज दिनभरि बसिन्छ, पर्सि छ भने 2 दिन बसिन्छ। उठबसको कारणले गर्दा मलाई त्यो सामान्य नलेजहरू सब भयो, सुर रागहरू इत्यादिको बारेमा। त्यस हिसाबले म घरमै प्र्याक्टिस गर्थेँ। त्यो पनि एक प्रकारको सिकाइ नै हो, फर्मल सिकेन, औपचारिक ढंगले सिकेको छैन, तर अनौपचारिक ढंगले मैले संगतले।
तर संगीतप्रतिको लगाव भने कहिले कम भएन। डाक्टरी पढ्दाका केही समय बाहेक यिनले सधैँ संगीतलाई प्राथमिकताको पनि पहिलो सूचीमा राखेका छन्।
होइन, ब्रेक गरे छैन, मेरो निरन्तरै सँगै गयो। त्यो डाक्टरीको बेलामा अलिकति मेरो यो संगीतप्रति संगीतको काम अलिक मध्यम भयो, अलिक कम गरेँ म। डाक्टरी पढ्ने दरमियान म चाहिँ त्यो पढाइ सकेर त्योभन्दा पहिला बीचमा 5 वर्ष मैले ग्याप छोडेँ, त्यसपछि फेरि कन्टिन्यू गरेँ।
कतिसम्म भने संगीतप्रतिको यही लगावका कारण यिनले वर्षमा आधा दर्जन जति एल्बम पनि निकाल्न भ्याए। तीमध्ये धेरै एल्बमहरू अत्याधिक सफल पनि भएका छन्।
वर्षमा कुनै कुनै वर्षमा 5वटा पनि छ। त्यो मेरो जुन लगातार क्यासेटहरू हिट भयो नि, छौडा तोरा बज्जर खस्तौ, गीत घर घर के, मन करे कोका, यिनीहरू मेरो सुपर डुपर हिट छ। अहिले पनि गीत घर घर के हरेक दशैंमा छठमा बज्छ, त्यो फोक गीतहरू कलेक्सन छ। त्यो मेरो घरसम्म आइपुग्थ्यो त्यो टी सिरिजवालाहरू। अनि गंगा क्यासेटको शर्माजीहरू हुनुहुन्छ, अहिले पनि छ गंगा क्यासेट, मैथिलीको सबभन्दा बढी क्यासेट निकाल्ने गंगा क्यासेट हो। तिनीहरू मेरो क्रेजी भयो कि। अनि जति बुद्धि थिएन, जति पैसा दिन्थ्यो त्यही बढी लाग्थ्यो, गीत पनि गाउन पाउने अनि पैसा पनि पाउने। मलाई त लाग्थ्यो कि मैसँग पैसा लिएर गीत गाउन दिए पनि हुन्थ्यो, पैसा पनि पाउने अनि गीत पनि गाउन पाउने। अनि म जति पैसा दिन्थ्यो बहुत खुसीको साथ धमाधम एल्बम गरिहाल्थेँ।
गीतको नशा यति चढ्यो कि यिनी आफ्नो भाग्य परीक्षण गर्न जीटीभीले सुरु गरेको रियालिटी शो सारेगमपमा अडिसन दिन मुम्बई पनि पुगे। अडिसन पास भए पनि यिनी कार्यक्रममा भने समावेश हुन सकेनन्।
सारेगामा गएको थिएँ, मेरो सेलेक्सन पनि भएको थियो, तर त्यो रियालिटी शो सुरु हुनभन्दा पहिला मलाई भयानक जन्डिस भयो, 22 सिरम बिलिरुबिन भयो। अनि म बम्बेबाट फर्केर घर आएँ। त्यसपछि म जाँदै गइनँ। मलाई बम्बेबाट एकदम डर लाग्न थाल्यो। त्यो बाल्यकालको अवस्था थियो, एक्लै बम्बेमा भौतारिरहेको थिएँ जन्डिस लिएर, कति बेला मर्छु जस्तो भयो कि त्यो फेन्ट भइहालेँ म। त्यसपछि अस्पताल कसले लगिदियो, कोही आफन्त थिएन चिनजानको पनि। त्यहाँबाट म बम्बेदेखि डराएँ केही वर्ष, मलाई फोबिया भएको, बम्बे फोबिया। अनि 10 वर्ष 12 वर्षमा उता जाँदै गएँ। त्यसपछि त्यो कुरा हरायो, मेरो सेलेक्सन भइसकेको थियो। आनन्द कार्कीहरू त अब प्रादेशिकमा अर्को देशकोमा पर्नुभयो, इङ्ल्यान्डबाट पनि थियो आनन्द कार्की। म चाहिँ त्यो इन्डिया भरका थियो नि, जति बेला सुरु भइरहेको थियो त्यति बेलाको कुरो।
मैथिलीमा सयौं गीत गाए पनि आवासलाई पछिल्लो समय प्यारोडी नै सही नेपाली गीत गाए बापत लोकप्रियता मिलेको छ। नेपाली राजनीतिमा मात्र होइन, संगीतमा पनि केन्द्रको दबदबा रहेको मान्छन् आभास। हिन्दी गीत सुन्ने र रमाउने तर मैथिलीमा रमाउन नसक्ने जमातकै कारण समस्या बढेको यिनको बुझाइ छ। मधेसमा बस्ने नेपालीलाई आफ्नो दाजुभाइ र दिदीबहिनी स्वीकार्न कन्जुसाई गरेकै कारण पछिल्लो आन्दोलन सुरु भएको र समग्र नेपाललाई नेपालीहरूको देश बनाउने कार्यमा गीत गाएर लाग्ने योजना यिनको छ।
छ नि, किन नहुनु, अब केन्द्र भनेको केन्द्र हुन्छ। पहिलादेखि जुन छ यहाँ एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष, त्यसको दबदबा छ नि। सबैको भाषा, सबैको भेष, सबै हुन् राजा, सबैका देश। अहिलेसम्म त्यो त्यस स्तरसम्म डेमोक्रेटिक प्रयास प्र्याक्टिस नभएको हुनाले त्यत्रो आन्दोलनहरू भइरहेछ होला जस्तो लाग्छ मलाई। अब अहिले कस्तो अवस्था छ भने मधेसीलाई चाहिँ नेपालीको पसल हो कि मधेसीको भन्छ कि, अब नेपालीमा मधेसी नअटाइने जस्तो अवस्था लाग्छ मलाई कि। एकजना महिला हिजो मन्दिरमा नृत्य गरिरहेकी थिइन्, अब एकजना अर्का दिदी होइसिन्थ्यो, मैले भने राम्रो डान्स राम्रो गरिरहेछ, उतैतिरको हो, इन्डियातिरको हो भनेर। होइन, ऊ जनकपुरको, मैले भने त्यही नेपालको होइन नि भनेर, जनकपुर नेपालमा छैन भने अब उनीहरूलाई थाहै छैन कि। अब एकदम ओल्ड एजको मान्छेहरू, अब नेपालको भूगोल पनि थाहा छैन, अनि एकै प्रकारको अनुहारको मान्छे नेपाली हुन्छ, एकै प्रकारको भाषा बोल्ने मान्छे नेपाली हुन्छ, त्यो चाहे मगर होस्, चाहे राई होस्, गुरुङ होस्, नेवार होस् अथवा ब्राह्मण छत्री होस्, अब यिनीहरू चाहिँ नेपालीमा परे। अब मैथिली भोजपुरी बोल्ने, अवधि बोल्नेहरूलाई चाहिँ नेपालीमा नअटाए जस्तो लाग्छ। त्यसको लागि मैले अब राष्ट्रियताको अनि पटक पटक राष्ट्रियतामाथि अविश्वास गर्ने जुन चलन छ नि, त म मेरो क्लिनिक अनामनगरमा छ, अनामनगरबाट आउँदा मलाई चाहिँ पटक पटक कानमा ठोकिन्थ्यो क्या, धोतीहरू इन्डियनहरू सब मधेसीहरू देशमा यस्तो गरिसके उस्तो गरिसके। फेरि उता जान्थे, उताको अर्कै भावना थियो, मेरो देश हो, मेरो आमा हो। अब लडाईँ दिनका दिन इन्डियनहरूसँग पर्छ बोर्डरमा, हामीलाई मधेसको मान्छेलाई अब नुन किन्दा तेल किन्दा घेर्छन्, गाली गलौज हुन्छ, गोलीसम्म चलाइन्छ, मान्छे मारेको तपाईँले यादवहरूले थाहा सुन्नु नै भएको छ। प्रत्येक दिन कन्फ्रन्टेसन गरेका मधेसी उनीहरूलाई चाहिँ इन्डियन भन्ने सबभन्दा ठूलो गाली लाग्छ। तपाईँ उसलाई आमाको गाली दिनुहोस्, बहिनीको रिस उठ्दैन। कुनै मधेसीलाई त इन्डियन होस् भन्नुहोस् न, उसलाई त आमाको गाली भन्दा पनि ठूलो लाग्छ। मेरो साल मतलब रिकग्निसन मन इन्डियन हो र, अनि कसरी इन्डियासँग तिनीहरूको साँठगाँठ गरेर हेर्छन्। त्यस हिसाबले एउटा राष्ट्रलाई सन्देश दिन, आफ्नो थाप्नोमा आफ्नो निधारमा चाहिँ छातीमा नेपालको झण्डा बोकेर नेपाललाई माया गर्ने, सबभन्दा पहिले नेपाल हेर्ने, राष्ट्रिय हितको विपरीत कुनै पनि सम्झौता नगर्ने मधेसीको रूपमा मैले मधेसीको माग प्रस्तुत गरेको छु। राष्ट्रिय हितमा कुनै पनि प्रकारले सम्झौता गर्नै सक्दैनौँ। चाहे देश फोर्नलाई त्यो अंगीकृत नागरिकता चाहिन्छ, सिकेर आउँदो कुन नागरिकता हो, वंशज हो नि। देश फोर्नलाई नागरिकताको लफडा गरेर हुन्छ।
यिनलाई पनि नेपाली गीत गाउने मन छ। रहर पूरा गर्न केही सिनेमामा स्वर पनि दिए, तर सोचे जस्तो सफलता मिलेन। प्यारोडी गाएर हिट भएपछि अब संगीत सर्जकको नजरमा आभास पर्न थालेका छन्।
यहाँ आएदेखि 10 वर्ष भयो, म निरन्तर कोसिसमा छु नेपाली गीत गाउन। म एउटा विशाल विष्टजीको फिल्म AK-47 मा दुईटा गीत पनि गाएँ, त्यो त्यति हिट भएन। अनि गोर्खालीमा उहाँको गीत गाएँ। अनि बाल नरसिंह राणाजी हुनुहुन्छ इन्सपेक्टर साहब, उहाँको the game भन्ने फिल्म भयो, त्यसमा मलाई एउटा गीत गाउन दिनुभएको थियो, घुम्टो खोल अझै राम्ररी देखिन्छौ कि कतै। त्यसमा मेरो अलिक टोन मिस्टेक भएर टोन अलिक त्यति उहाँलाई मन नपरेर उदित नारायणजी गाउनुभयो गीत, तर उहाँले मलाई नै दिनुभएको थियो गीत गाउन।
पेसाले दन्त चिकित्सक आवास लाभ आफूलाई गायक नै भन्न रुचाउँछन्। उनी भन्छन्, काठमाडौँको अनामनगर स्थित आराम डेन्टल हस्पिटलमा डेन्टिस्ट आवास बस्छ, अन्यत्र जहीँ तहीँ गायक।
डेफिनेटली गायक भनेर, किनभने म वास्तवमा गायक हो। डाक्टर त म गलहती दिएर लाग्छ समय परिस्थितिले कमाउन खानको लागि डाक्टर बनेको हो। तर अब सौभाग्य भनौँ कि के भनौँ, डाक्टरीमा पनि राम्रै नाम मेरो डेन्टिस्ट्रीमा नेपालमा भइरहेछ र मलाई राम्रै डाक्टरको रूपमा मान्छेले चिनिरहेछन्। अर्को डाक्टरले पनि म कहाँ रेफर गर्छन् पेसेन्ट, यो मलाई ठुलै कुरा लाग्छ, त्यो भगवानको हो।
पहिले यिनलाई लाग्थ्यो कर्म नै सबैभन्दा ठूलो हो। अचेल यिनी बिस्तारै भाग्यमा पनि विश्वास गर्न थालेका छन्। तर कर्म नगरी भाग्यको मात्रै आश गरेर बस्ने लाठी चाहिँ होइनन् आभास।
दुइटैमा गर्छु म, भाग्यमा पनि गर्छु। म कर्म गरिरहेको थिएँ, एक्कासी अब राति त्यो गीत गाएँ, भोलि बिहान पुरै सबैमा छाइयो, त्यो कर्म भाग्य हो एउटा। यस्तो गीतमा धेरै गाएको छु, तर म एक्कासी कुनै गीत क्लिक हुन्छ। छोडा तोरा बज्जर खस्नु मेरो हिट भयो, रातिमा सुतेर उठेँ, बिहान सब पसल पसलमा बजिरहेको थियो, मलाई अचम्म लाग्यो मेरो गीत कहाँबाट बजिरहेछ, यो भाग्य बुझ्नुपर्छ।
कखतर बैगला कॉलेज तू जाय छे, हम बजै छी मैथिली तू इंग्लिश बतियाइ छे, तोहर डाँर किया लचकै छौ, हे तोहर डाँर किया लचकै छौ, रे छोड़ा तोरा बज्जर खसतौ, रे छोड़ा तोरा बज्जर खसतौ या।
गजबको कुरा के भने भाग्यले यिनलाई यस्तो साथ दियो कि डाक्टर उपमा ठाकुरसँग 16 वर्ष अघि वैवाहिक बन्धनमा बाँधिएपछि यिनले सफलतालाई दिन दुगुना रात चौगुनाको रफ्तारमा पछ्याइरहेका छन्। एक छोरा अक्षतका पिता समेत रहेका आवास श्रीमती उपमाकै कारण आफू गायन क्षेत्रमा अडिन सकेको बताउँछन्।
मेरो वाइफ अति राम्रो डेन्टिस्ट हुन्, मेरो वाइफ पनि डाक्टर हो दाँतकै। उनले मेरो दुईटा क्लिनिक छ, दुइटै सम्हाल्नुहुन्छ। उहाँको असीम सहयोगले गर्दा म कुनै पनि काम गर्न सफल हुन्छु, किनभने मेरो वाइफ एउटा यस्तो गृहिणी मात्र होइनन् जसले मेरो बच्चालाई अहिलेसम्म हुर्काइदिन्, मेरो आमा बुवालाई पनि सेवा स्याहार बुवा आमा यहीँ होसिन्छ, किचन हेरिदिनुहुन्छ, बच्चा हेरिदिनुहुन्छ, आमा बुवा हेरिदिनुहुन्छ, मलाई पनि हेरिदिनुहुन्छ र मेरो दुईटा क्लिनिक हेरेर कमाएर पनि ल्याइदिनुहुन्छ। र त्यसपछि पनि कहिले पनि यो लाग्दैन कि म कुनै एहसान गरेछु, कुनै अनुग्रह लाग्दैन। हमेशा बहुत सामान्य, बहुत समभावले रहनुहुन्छ। म उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। तर सामान्य वाइफ यस्तो हुन सक्दैन जस्तो लाग्छ मलाई। यतिसम्म गर्दैन, कमाएर पनि ल्याइदिने, क्लिनिक पनि चलाइदिने, घर पनि हेरिदिने, बालबच्चा पनि हेरिदिने, स्याहारिदिने, आमा बुवालाई पनि हेरिदिने र पतिलाई हौसला पनि दिने, छोड्नुहोस् क्लिनिक म हेरिदिन्छु, तपाईँ जानुहोस्, तपाईँ प्रोग्राममा जानुहोस्, तपाईँ गीत गाउनुहोस्, बरु गीतबाट एक पैसा नआए पनि आफ्नै पैसा खर्च गरेर जानुपर्छ, त्यही पनि तपाईँ गीत गाउनुहोस्, तपाईँ इन्ट्रेस्ट छ भनेर, सङ्गीतमा इन्ट्रेस्ट छ भने यसलाई नमार्नुहोस् भन्नुहुन्छ।
मधेस आन्दोलन सुरु भएपछि केन्द्र र मधेस बीचको दूरी बिस्तारै बढ्दो छ। तराईको आगोमा धेरैले घिउ हाल्ने काम पनि गरे, तर आवास त्यो दूरीलाई मेटाउने यत्नमा जुटेका छन्। त्यसका लागि पछिल्लो समय यिनको हतियार बनेको छ यही प्यारोडी।
दोहोरी गाउन नआए नि होली गाउन आउँछ, मलाई झिझिया गाउन आउँछ, यो ज्यान त जागए नि नेपाली कहलाउँछ, नेपाली कहलाउँछ। नेपाल र नेपालीको मलाई नि सम्मान छ, तर म मधेसको छोरो मेरै आफ्नो मान छ, मेरै आफ्नो मान छ। नेपाली बोल्दा मधेसिया टोन आउँछ भन्दैमा, नेपाली बोल्दा मधेसी टोन आउँछ भन्दैमा, मलाई इन्डियन भैया भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरो, मलाई नेपालको माया चाहिन्छ, मलाई नेपालको माया चाहिन्छ।
त्यो गीत मेरो अभियान अन्तर्गत हो र यो आन्दोलनमा पनि प्रयुक्त भयो। लक्किली त्यो आन्दोलनमा पनि प्रयुक्त भयो। दुवै पक्षका मान्छेले यसलाई राम राम भने, त्यो मेरो सफलता हो। म आफ्नो लाइन छोड्दिनँ, म आफ्नो राष्ट्रको लाइन र मधेसको राइटको लाइन दुइटैको जुन लाइनको बीचमा छ नि त्यो कनेक्सनको लाइन, त्यो मेरो लाइन हो र त्यो हरेक मान्छेको लाइन हुनुपर्छ। प्रत्येक अधिकार माग्नेको पनि त्यही लाइन हुनुपर्छ भन्ने मेरो सोच हो। राष्ट्रलाई दरकिनार गरेर माग्नु, अधिकार माग्नु गलत हो र अधिकार नदिनु शासक वर्गहरूले थिचोमिचो छातीमा र टाउकोमा गोली ठोक्नु त्यो महागलत हो, गलत भन्दा पनि महागलत। यस्तैले गर्दा विखण्डनतर्फ राष्ट्र जान्छ। विभेदले विद्रोह हुन्छ, विद्रोहले विखण्डन हुन्छ।
केन्द्रमा बिस्तारै चर्चाको शिखर चढ्दै गरे पनि यिनी मिथिलाञ्चलका नामी गायक हुन्। 3 दर्जन एल्बम निकाल्ने निकै थोरै गायकको श्रेणीमा आफ्नो नाम दर्ज भइसके पनि यिनी आफूलाई सफल मान्न तयार छैनन्। आफ्नो लक्ष्य प्राप्तिपछि मात्र सफल भइएको मान्ने यिनको ठम्याइ छ।
जीवनमा सफलता भनेको मेरो विचारमा तपाईले लिएको उद्देश्यको जहाँसम्म त्यो जहाँ ठोक्नु पर्यो नि त्यही ठ्याक्कै ठोक्यो भने त्यसलाई सफल भन्न सकिन्छ। जस्तै मलाई ठूलो गायक बन्ने इच्छा छ, म बहुत सफल गायक तब बन्छु जब मलाई मेरो मनोकांक्षा अनुरूप म गायक बन्न सके, त्यसलाई सफलता भन्न सकिन्छ। तपाईले चाहेको ठाउँमा आफूलाई ठोक्नु सफलता हो। म अहिले सफल गायक पनि छैन, सफल डाक्टर पनि छैन। म अबको मेरो अर्कै अब मोटो भयो, अब राष्ट्रलाई जोड्ने मेरो अभियान म त्यसमा निस्किसकेको छु। म सफल गायक तब म आफूलाई बुझ्छु जब म आफ्नो गायनको माध्यमले पूरा समग्र नेपाललाई जोड्छु। मधेसी, मुस्लिम, महिला, जनजाति, आदिवासी, थारू सबको जुन जायज अधिकार छ राष्ट्रलाई सुरक्षित राखेर त्यो जायज अधिकार पनि दिलाउँछु अनि सम्पूर्ण राष्ट्रलाई जोड्छु। त्यति बेला मलाई लाग्छ म सफल गायक छु। अब 2-4 लाख हिट भएर म आफूलाई सफल बुझ्नेवाला छैन।
अचेल यिनको लक्ष्य र प्राथमिकता फेरिएका छन्। पहिले गीत गाउने, चर्चा बटुल्ने र दाम कमाउने योजना बुन्ने आवास अहिले राष्ट्रमा क्षेत्रीयताका नाममा पलाउन थालेका धाँजाहरूलाई जोड्ने काममा लाग्न चाहन्छन्। त्यसका लागि निस्वार्थ भावनाले काम गर्ने युवा जमातलाई उनको अपील पनि छ।
म भन्छु मसँग आउनुस्, राष्ट्रमा कुनै पनि आधारमा कुनै पनि बेलामा म मन्त्री बन्ने, सांसद बन्ने अथवा राष्ट्रपति बन्ने, कुनै राष्ट्रनयिक बन्ने, राजनयिक बन्ने म महत्वाकांक्षाले लागेको होइन। म आफ्नो राष्ट्रलाई जोगाउने अभियानमा छु। मलाई कुनै एउटा क्षेत्र बनाएर चुनाव जित्नु छैन। मलाई राष्ट्र बनाएर देशको सन्ततिको लागि राम्रो माटो दिनु छ, राम्रो वातावरण दिन्छ। त्यसमा आउनुस् निस्वार्थ भावले, गौरवले तपाईँको र तपाईँको पूरा परिवार सम्मानित महसुस गर्छ भन्ने मलाई लाग्छ।
मधेसमा जन्म भएकै कारणले पनि धेरैले केन्द्रमा अनेक थरी उल्झन झेल्नुपर्ने अवस्थाबाट हाम्रो समाज मुक्त भइसकेको छैन। आर्थिक र सामाजिक हिसाबले सामर्थ्यवान भए पनि आवासले काठमाडौँमै कहिलेकाहीँ अपमानित हुने वचन सुन्नुपर्छ। त्यति बेला यिनको मन साह्रै दुख्छ। अझ विदेशमा समेत त्यही व्यवहार दोहोरिँदा घाउमा नुनचुक दले भन्दा कम पीड़ा हुन्न।
सबभन्दा बढी म कतारको प्रोग्राममा गरेछु। म नाम नलिउँ, एकजना आयोजक व्यक्ति एनआरएन को प्रोग्राम थियो दोहा कतारमा। अब नेपालका 1974 एडी ब्यान्ड गएको थियो अरे यताबाट। उनीहरू केही मैथिली भाषाभाषीले जबरजस्ती मलाई मंगायो फर्स्ट टाइम अन्तर्राष्ट्रिय स्टेजमा मैथिली गाउन फर्स्ट मै गएको 2005 को कुरो। 2005 मा दोहा कतारमा। त्यहाँ आयोजक मध्ये एउटा वरिष्ठ मान्छेले स्टेज नजिक आएर मलाई भन्नुभयो, जाउँ त बोलाउन मधेसीहरूलाई। जब बोलाएर ल्याऊ टिकट काट, खोइ त टिकट आएको, तिम्रो पैसा मात्रै खर्च भयो तिमीलाई बोलाएर, सालाहरू यति कराउँथ्यो, यति बदमासी गर्यो र मंगायो जबरजस्ती मैथिली गाउनलाई, टिकटै काटिरहेको छैन कोही, जाउँ न बोलाएर ल्याऊ, म गीत गाउन आएको मान्छे म रोडमा गएर बोलाउँ। त्यति अब मलाई गीत गाउनु थियो, मलाई गीत गाउने वातावरण नै भएन कि, मलाई त आँखाभरि आँसु आयो, म कहाँबाट मान्छे, मलाई यो पनि थाहा छैन मलाई कसले बोलाएछ। बोलाउने मान्छे नै दोषी, आफ्नो मिटिङमा गएर भने अर्कै कुरो हो, कलाकारलाई बेइज्जत गरेर के मतलब हो। त्यति बेला मलाई लाग्यो कि यसको उहाँको हेर्ने दृष्टिकोण गलत छ चस्मा। त्यो मलाई फर्स्ट फिल भयो। त्योभन्दा पहिला मैले महसुसै गरेको थिइनँ लाइफमा कहिले। त्यसपछि अब काठमाडौँ आउँदा त कहिलेकाहीँ कानमा ठोकिन्छ कुराहरू, खास गरेर अरू त्यो हेपाई त्यस्तो छैन, किनभने म सामर्थ्यवान मान्छे छु आर्थिक सामाजिक रूपले। हेपाई चाहिँ सामर्थ्यमा पनि निर्भर गर्छ। अब पैसा नभएको बाहुनीलाई बाहुनले पनि हेप्छ, त्यस हिसाबले त हेपाई नभनौँ, तर यस्तो धारणा भनौँ के धारणा ठोकिन्छ। यो पसल कसको हो? मधेसीको होइन, यो नेपालीको हो। नेपालीमा अटाउन सकियोस् मधेसी भन्ने मेरो धारणा छ। नेपाल र नेपालीमा मधेसीलाई अटाइएर यो देशमा हरेक बच्चा बच्चा हेरोस्, यो मेरो मनोकांक्षा छ, मेरो जीवन कालमा पूरा होस् भन्ने म चाहन्छु।
त्यसैले अब यिनले एउटा गन्तव्य समातेका छन्, राष्ट्रवादी मधेसी जनतालाई गायनको माध्यमबाट एकत्रित गर्ने र राष्ट्र सेवामा लगाउने। तर त्यसका लागि कम्तीमा आफ्ना नागरिकलाई समान व्यवहार गर्न यिनी सबैमा आग्रह गर्छन्।
अब आन्दोलनहरूमा म एक हातमा नेपालको झण्डा, अर्को हातमा मधेस आन्दोलनको झण्डा लिएर जान्छु। यो मेरो योजना छ, ताकि मेरो राष्ट्रवादी मधेसी भनेर मलाई चिनियोस्, यो मेरो योजना छ। हरेक ठाउँमा म अधिकारको कुरा पनि गर्छु र सँगसँगै राष्ट्रको पनि कुरा गर्छु। नेपाललाई, समग्र नेपाललाई म देखाइदिन खोज्छु, मधेसी राष्ट्रवादी होइन, कुनै विदेशीको दलाल होइन, विदेशीको इशारामा चल्ने कठपुतली होइन, त्यो म देखाइदिन चाहन्छु। हरेक मधेसीको छातीमा पनि नेपालै हो र तपाईँकै दाजुभाइ हो। तपाईँ अधिकारको लागि लड्दैमा कोही देश तोड्छ नसोच्नुहोस्, इन्डिया मिलाउँछ नसोच्नुहोस्, भारतीयलाई नागरिकता दिलाउन नागरिकताको प्रकरण ल्याइरहेछ नसोच्नुहोस्, नेपालीलाई नागरिकता दिनको लागि भनेको। देश टुक्र्याउनलाई अंगीकृत र वंशजले हुन्छ हुँदैन नि, देश त कसैले पनि टुक्र्याउन सक्छ, चाहे त्यो वंशज होस् कि अंगीकृत हो।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको संघर्षको कथा आजलाई यति नै। आगामी साता अर्का संघर्षशील व्यक्तिलाई लिएर आउने नै छौं। तबसम्मका लागि म पवनलाई बिदा दिनुहोस्। नमस्कार। सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।